नमस्ते। आज विजयादशमीको विसर्जनको दिन, देवीको विसर्जनको दिन को रूपमा पनि बुझिने गरेको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना मान्यजनहरूसँग टीका ग्रहण गर्ने र आजबाट विजयादशमी समापन भएको सबैलाई हार्दिक शुभकामना। सबैले आफ्ना मान्यजनहरूसँग टीका ग्रहण गर्नुहोला, गर्नु नै हुनेछ। म यति मात्रै भन्छु आजको यो विजयादशमीको उपलक्ष्यमा। अलिकति मलाई यो राष्ट्रको अवस्था र व्यवस्था जुन छ अहिले, यसबारेमा म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही कुरा अलिकति सुन्न र मनन गर्नका निमित्त सजिलो होस् भनेर संक्षिप्तमा म केही कुराहरू भन्न चाहन्छु। त्यो के भने, यो बडा महाराजा धीराज पृथ्वीनारायण शाहले 2224 राज्यहरूलाई एकीकृत गरेर निर्माण गरेको देश हो। बडा महाराजा धीराजले कसैका धर्म, संस्कृति, सभ्यतालाई कमजोर बनाउने र मास्ने त्यो काम गर्नुभएको छैन। त्यो इतिहासले पनि साबित गर्छ। गोर्खाको राज्य स्वयं आफ्नै राज्यलाई समेत उहाँले विलय गराउनुभयो। केही समयसम्म इतिहासविदहरूले भनेका कुरालाई आधार मान्ने हो भने गोर्खा राज्यको रूपमा नेपाललाई चिनाइए पनि अथवा चिनिए पनि गोर्खा राज्य भनेकै नेपालीहरूको राज्य हो भनेर नेपाल भन्ने राष्ट्र नामाकरण जो भयो त्यो पृथ्वीनारायण शाहको त्यो त्याग, तपस्या र बलिदानबाट त्यो कुरा भएको हो। यहाँ काठमाडौँमै आएर पनि पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरिसकेपछि किर्तिपुर, भक्तपुर लगायत यहाँ विजय प्राप्त गरिसकेपछि देवी कुमारीको गोडा धोएर पृथ्वीनारायण शाहले श्रीपेज लगाएको र राजगद्दीमा बसेको भन्ने भनाइहरू इतिहासविदहरूले पनि यी कुराहरू उल्लेख गरेका छन्। त्यसो भएको हुनाले यो राष्ट्र त्यो कसैप्रति कुनै पूर्वाग्रह राखेर, दुराग्रह राखेर निर्माण गरिएको राष्ट्र होइन। र यो राष्ट्र नेपाली भूगोलमा, नेपाली धरतीमा उत्पत्ति भएका जातिहरूको साझा राष्ट्र हो। यो हाम्रा आफ्नै धर्म छन्, आफ्नै संस्कृति छन्, आफ्नै सभ्यता छन्, तर मौलिक छन्। त्यो कुनै पनि नेपालीले अर्को नेपालीको धर्म, संस्कृति, सभ्यतालाई त्यसले आफ्नो हो भन्ने अपनत्व ग्रहण गर्छ। त्यसले कुनै घृणा भाव पैदा हुने गरिकन त्यसले चाहिँ कसैमाथि कटाक्ष गर्दैन। चाहे नेवारका संस्कृति भन्नुहोस्, चाहे यो तराई मूलका हाम्रा दाजुभाइका संस्कृतिलाई भन्नुहोस्, अर्को हाम्रो तराई मूलकै के अरे चौधरी दाजुभाइहरूका संस्कृतिलाई भन्नुहोस्, चाहे आफूलाई जनजातिको रूपमा चाहिँ चिनाउने दाजुभाइहरूका संस्कृतिलाई भन्नुहोस्, कसैका पनि संस्कृति र सभ्यता ती मौलिक छन् र ती स्वाधीन छन् र ती आम नेपालीहरूका ती सम्पत्ति हुन्। त्यसरी हामीले ग्रहण गर्ने गरेका छौँ। त यो त भयो हाम्रो धर्म, संस्कृति, सभ्यताको पक्ष। म यसमा त मेरो चासोको विषय चाहिँ के भने राजनीति। राजनीति आखिर कसको लागि गर्ने, के को लागि राजनीति गर्ने, राजनीतिको उत्पत्ति कसरी भयो, राज्य निर्माण कसरी भए र आज संसारमा राज्यहरू कसरी चाहिँ बलिया हुँदै गएका छन् र केही राष्ट्रहरू किन त्यसरी कमजोर हुँदै गएका छन्, यी विषयहरूमा अलिकति मन्थन गर्नु जरुरी छ भन्ने लाग्छ। त्यसो भएको हुनाले मैले राजनीतिक कुरा किन गरिराखेको छु भने नेपालको राजनीतिमा पृथ्वीनारायण शाहले धेरै कुरा नेपालीहरूका लागि दिनुभएको छ, अमूल्य।
चाहिँ हाम्रा लागि भनौँ, नेपाली जातिका लागि अमूल्य कुरा पृथ्वीनारायण शाहले दिएर जानुभएको छ। चाहे कूटनीतिको सन्दर्भमा भन्नुहोस्, चाहे राजनीतिको सन्दर्भमा भन्नुहोस्, चाहे अर्थनीतिको सन्दर्भमा भन्नुहोस्, चाहे समाजनीतिको सन्दर्भमा भन्नुहोस्, चाहे धर्म, यी तमाम नेपालीहरूका लागि, नेपाली जातिका लागि चाहिने कुरा त्यो सबै पृथ्वीनारायण शाहले चाहिँ दिएर जानुभएको छ। अब त्यो कुरालाई हामीले आत्मसात गर्न सक्यौँ वा सकेनौँ त्यो अर्कै कुरा हो, त्यो समीक्षा गर्दै गरौँला। तर हामी विचारका हिसाबले, राजनीतिक विचारका हिसाबले, राजनीतिक विचारका हिसाबले हामी मगन्ते होइनौँ। विचार पनि हामीले कसैसँग माग्नुपर्ने, अरूका विचारमा हिँड्नुपर्ने, केही नभएको बुङ्गो जस्तो होइन, देश पनि बुङ्गो, दुनियाँ पनि बुङ्गो, आफ्नो खालको विवेक विचार आर्जन गर्न नसक्ने त्यस्तो खालको दुनियाँ होइन। यो अरूका विचारमा बनेको पनि होइन, आजसम्म अरूका विचारमा अडाइएको पनि होइन र अड्नेवाला पनि छैन। त्यसो भए आजको मुख्य समस्या भनेको बाह्य चाहिँ राजनीतिक विचार, बाह्य राजनीतिक संस्कार, बाह्य राजनीतिक चिन्तन र चरित्रको कोपभाजनमा हामी परेका छौँ। म आज यो विशेष एउटा महत्त्वको दिन हो, आफ्ना मान्यजनहरूसँग टीका ग्रहण गर्ने र देवीको विसर्जन गर्ने अथवा विजयादशमीको समापन भएको मानिने जो दिन छ, यो उपलक्ष्यमा मैले राज संस्था र राजा भएन भने, रहेन भने चाहिँ नेपाल रहँदैन। यसमा मलाई कसैले पनि चित्तबुद्ध जवाब दिन सक्ने स्थिति पनि छैन। सत्य मैले जे, मलाई मेरो आत्माले जे भनिराखेको छ मलाई त्यही हो जस्तो लाग्छ कि राज संस्था रहेन भने, भएन भने चाहिँ नेपाल कुनै पनि बेलामा मासिन्छ। अहिले पनि राज संस्था कहीँ न कहीँ जीवित रहेको हुनाले र राजा जीवित रहेको हुनाले हामीसँग राष्ट्र छ भन्ने लाग्छ मलाई। अहिले कुनै यो नेताहरूका कारणले, यो पार्टीहरूका कारणले, अहिलेको स्थिति विधि व्यवस्था यिनले बनाएको संविधानका कारणले राष्ट्र सुरक्षित रहेको भन्ने मलाई लाग्दैन। प्राविधिक कुराहरू हुन् है, कामचलाउ कुराहरू हुन्, तर राष्ट्र अहिले पनि यदि जीवित छ भने त्यो राज संस्था भएको हुनाले, रहेको हुनाले र महाराधिराज सरकार जीवित रहेको हुनाले नेपाल सुरक्षित छ भन्ने लाग्छ। म आज एउटा राष्ट्रले हामीलाई नेपालीको पहिचान दिने शाहवंशको राजासँग मैले एउटा अभिभावकको रूपमा टीका ग्रहण गर्न जाने मेरो आफ्नो कार्यक्रम छ। हजारौँ नेपालीहरू त्यहाँ आज जालान् पनि। म यो के कारणले यो राजनीतिक सन्दर्भलाई मैले जोडिराखेको छु र राज संस्थालाई यो देशको आवश्यकता हो भनिराखेको छु भने दलका नेताहरूले राज संस्था र राजालाई देशको उन्नति र प्रगतिको बाधक हो भनेको कुरा हामीले सुनेका छौँ, आम नेपालीहरूले सुनेका छन्। नेपालीहरू आन्दोलित र उद्वेलित भएको कारण पनि त्यही हो। कहिले यो राजाकै कारणले, राज संस्थाकै कारणले यस्तो भएको हो भने त यसलाई हटाइदेऊ न त, त्यसपछि बलियो बन्छ देश, बलियो बन्छ, नेपाली जातिले पनि यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति हुन्छ भने किन नहटाउने भन्ने भयो नेपालीहरूलाई। त नेपालीहरूकै सम्मति भनौँ, विदेशीहरूको आफ्नो भूमिका छ। त्यो विदेशीहरूले त राज संस्था रहेसम्म भएसम्म यो नेपाल मास्न सकिँदैन भन्ने कुरा त उनीहरूको आजको बुझाइ होइन, त्यो पचासौँ सयौँ वर्ष अगाडिको त्यो विदेशीहरूको आफ्नो योजना थियो, त्यो बुझाइ थियो। त्यसका आधारमा उनीहरूले पार्टी खडा गरेर दलका नेताहरूलाई आफ्नो नजिकको एउटा पात्र बनाएर उनीहरूले जसरी नेपालको राजनीतिमा खेले त्यो त विदेशीहरूको धर्म हो। त हाम्रो आफ्नो धर्म चाहिँ के त भन्दा हाम्रो धर्म भनेको राष्ट्रलाई बलियो बनाउने, हाम्रो अर्थनीति, हाम्रो राजनीतिक विचार, हाम्रो समाजनीति हाम्रो मौलिक छ, त्यो हामीले त्यसैलाई हामीले अडाएर त्यसैमा अडिएर हामी अगाडि जानुपर्छ भन्ने ढङ्गको राजनीतिक चेतना र चिन्तनबाट अभिप्रेरित भएर कोही उभिएको भए त देश कमजोर बन्दैन थियो नि। राज संस्था बाहिर बसे पनि, राजा बाहिर बसे पनि देश त बलियो हुन्थ्यो नि। त्यसो भएको हुनाले त्यो हुन नसक्नुको कारण के भने नेपाली राजनीतिमा त्यो आत्मसम्मान, त्यो स्वाभिमान जीवित रहेन। विदेशीहरूको कुरा सुन्नुपर्ने भएपछि त कसैको पनि त्यो आफ्नो स्वाधीन विवेक त्यो जीवित रहन्न र उसले कहीँ न कहीँ गएर आफ्नो राष्ट्रका विरुद्ध, समाजका विरुद्ध बेइमानी गर्नुपर्ने हुन्छ र त्यसैलाई भन्छ राष्ट्रघात, त्यसैलाई भन्छ देशद्रोह। त्यसो भएको हुनाले त्यो बाटोतर्फ पार्टीहरू, नेताहरू जो गइराखेका छन् त्यो उनीहरूको लागि नै आत्मघाती भइराखेका छ। हामीले हेर्दाखेरि चाहिँ नेपालको शाहवंशले यो लगभग 2 दशकको अन्तरालमा राष्ट्रिय राजनीतिबाट बाहिर स्वयं आफै बस्न तयार भएर निस्किएको, त्यो उनीहरूलाई हटाएको के जे भने पनि म निस्किन्न भनेको भए पनि हुन्थ्यो, तर जनतालाई अप्ठ्यारो पारेर राष्ट्रको क्षति गराएर हामी शासनमा बसिराख्नु उपयुक्त हुँदैन भन्ने त्यो दिव्य एउटा दृष्टि र त्यो दिव्य चेतनाका माध्यम राजाले सजिलै राजगद्दी त्यागेर बाहिर बसेको पनि लगभग 2 दशक हुन लाग्यो। त यो स्थिति निर्माण भयो राज संस्था बाहिर निस्किसकेपछि कि अब समाज र सिङ्गो राष्ट्र जीवन्त राख्नका निमित्त निकै ठुलो कठिन परिस्थिति निर्माण हुने त होइन भन्ने स्थिति सिर्जना हुँदै गएको छ। त्यो स्वयं पार्टीका नेताहरूले पनि, त्यो ठुला पार्टी भन्नेहरूले पनि त्यो कुरा अनुभूत गरेका छन्। उनीहरूका देशभित्र मात्र होइन, देश बाहिर पनि उनीहरूले आफ्नो इज्जत जोगाउन सक्ने अवस्था छैन। त्यसो हुनाले यो सङ्कट यो हामीले ल्याइदिएको सङ्कट होइन, यो राजाले ल्याइदिएको राज संस्थाका कारण आएको सङ्कट होइन। यो दलका नेताहरू र यिनको अपरिपक्वता, यिनको अदूरदर्शिता र विदेशीहरूसँगको यिनीहरूको अवैध सम्बन्धको परिणाम हो यो। त्यसो भए हुनाले अब हामी त्यो बाटोबाट हामी आफ्नो मौलिक बाटोमा जानुपर्छ। त्यो भनेको राज संस्थामा आम नेपालीहरू फर्किनुपर्छ र राज संस्थाले गर्नुपर्ने केही महत्त्वपूर्ण काम कुराहरू राज संस्थाले स्वयं, नेपालको राजाले स्वयं महाराजाधिराजले कुरा भन्नुपर्छ। त्यो भनेको न्यायको कुरा छ। सबभन्दा ठुलो कुरा न्याय हो। नेपाली जनताले न्याय पाएको छैन। न्यायसँग सबै कुरा जोडिन्छ, गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि कुराहरू न्यायसँग जोडिन्छन्। यो देशको नागरिक भइसकेपछि उसले पाउनुपर्ने कुरा जबसम्म उसले त्यो ग्यारेन्टी हुँदैन तबसम्म त्यसले कुनै पनि प्रकारको विदेशीहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ। नेपाली समाजभित्रैका चाहिँ त्यस्ता खालका प्रवृत्ति भएका मानिसहरूका कुरा सुन्नुपर्ने हुन्छ, फरक फरक ढङ्गले सङ्गठित हुनुपर्ने हुन्छ, लड्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। जब राज्यले न्याय दिनका निमित्त आफूलाई तयार गर्यो र नेपालको शाहवंशले जनतालाई न्याय दिने, यो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने बाहेक मेरो अरू कुनै धर्म छैन, त्यही हो मेरो धर्म भनेर जब नेपालको शाहवंशले, नेपालको राजाले आफूलाई उभ्याउँछन् त्यति बेला त के यहाँ युद्ध पनि सकिन्छ, क्रान्ति केही पनि बाँकी रहँदैन, त्यो सदाको लागि अन्त्य हुन्छ। यो युद्ध गर्नुपर्ने भूमि नै होइन, यो विवेक र विचार आर्जन गर्ने भूमि हो। यो शक्तिशाली मानव प्राणीहरू उत्पत्ति भएको चाहिँ भूगोल हो। यो हामी राजादेखि रङ्कसम्म हामीले आफ्नो जन्मभूमि भन्छौँ, यसलाई मातृभूमि भन्छौँ। त्यो हाम्रो मात्रै होइन। हामीले अहिले यो नवदुर्गा देवीको आज विसर्जनको कुरा छ, यो देवी देवताको पनि देश हो। पशुपतिनाथ उत्पत्ति भएको देश, गुरु गोरखनाथले तपस्या गरेर बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर गुरु गोरखनाथले निर्माण गरेको देश हो नि यो। त्यसो भएको हुनाले यो देश सजिलै मासिँदैन र यो देश जीवन्त राख्नका निमित्त, यो देशलाई बलियो बनाउनका निमित्त कसैका विचार कहीँबाट ल्याउनु पनि पर्दैन, यहीँभित्र छ सबै कुरा। त त्यो नेपालको शाहवंशले हिजो पनि गर्दै आएको छ र भोलिका दिनमा पनि त्यो गर्नुपर्ने हुन्छ। त्यो भनेको के भने जनतालाई न्याय दिने, नेपाली जातिलाई न्याय दिने, है, विदेशीहरूबाट मुलुकलाई मुक्त राख्ने, विदेशीहरूले चलाएका, विदेशीहरूले पालेका, विदेशीहरूले जे जे भन्छन् त्यो त्यो काम गर्ने पात्र र प्रवृत्ति त हामीले देखिसक्यौँ नि, त्यो माथि निषेध गर्नुपर्छ र मुलुकलाई मुलुक जस्तो बनाउने र नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थितिको ग्यारेन्टी गर्ने त्यो हैसियत, त्यो क्षमता, विवेकको क्षमता, त्यो तागत, राजनीतिक तागत नेपालको शाहवंशले, नेपालको राजाले बाहेक अरू कसैले राख्छ जस्तो मलाई लाग्दैन। किनकि उहाँको त्यो त्यागबाट पनि त्यो कुरा प्रमाणित हुन्छ। उहाँहरूले अहिलेसम्म यो 62-63 पछि जसरी पार्टीहरूले एकलौटी चाहिँ यो देशको शासन सत्ता आफ्नो हातमा लिए, त्यसपछि नेपालको राजाबाट आएका हरेक चाहिँ मन्तव्य र ती के अरे वक्तव्यहरूले पनि त्यो कुरा पुष्टि गर्छ कि कुनै पनि मन्तव्य र वक्तव्यमा त्यस्तो चिज चाहिँ छुटेको छैन जुन चिज राजाले चिन्ता नगरेको होस्। यो नेपाल र नेपालीको चिन्ता नगरेको कुनै एउटा विषय हुँदैन। त्यो मन्तव्यमा पनि हुन्छ, त्यो वक्तव्यमा पनि हुन्छ। त त्यो किन भइराखेको छ त भन्दा त्यो उहाँहरूको राजधर्म हो। उहाँहरूले जस्तो सुकै परिस्थितिमा पनि यो नेपाल सुरक्षित राख्नका निमित्त र नेपाली जातिलाई एकताबद्ध बनाइराख्नका निमित्त उहाँहरूले खेल्नुपर्ने जो भूमिका हो त्यो हिजो पनि शाहवंशले खेल्दै आएको छ र भोलिका दिनमा पनि त्यो खेल्नुपर्ने उहाँहरूको कर्तव्य हुन्छ, त्यो दायित्व हुन्छ। र यो आजको स्थिति जो पैदा भएको छ यो डरलाग्दो स्थिति हो। यो कुनै पनि बेलामा समाज भाँडिन सक्छ, देश पुनः एउटा युद्धको दलदलमा फस्न सक्छ। समयमै विवेक प्रयोग नगर्ने हो भने, समयमै उचित कदम चाल्नका निमित्त जिम्मेवार शक्ति, संस्था र व्यक्तिहरू तयार नहुने हो भने देश एउटा भयानक एउटा बाटोतर्फ गइदिन सक्छ। किनकि विदेशीहरूले दलका नेताहरू माध्यम, यो संविधान माध्यम, है, यो सिस्टम माध्यम नेपालीहरूलाई भड्काउने र नेपाली समाजभित्रका टाठाबाठाहरूलाई, जातिभित्रका टाठाबाठाहरूलाई, त्यो म एउटा जाति भनिराखेको छैन, सबै जातिभित्रका टाठाबाठाहरू जो हुन्छन् समाजलाई भाँडेर आफ्नो स्वार्थ सिद्ध गर्ने ती तत्त्वहरूलाई, ती व्यक्तिहरूलाई विदेशीहरूले फन्डिङ गरेका छन्। तिनीहरूले कहीँ न कहीँबाट देशमा अप्ठ्यारो स्थिति ल्याउन सक्छन्। त्यो कुरामा हामी चनाखो हुनुपर्छ। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्र अनुरोध गर्छु, किनकि हामीले आफ्नो विवेक आफै चलाउँ, आफ्नो विवेक आफै चलाउन सक्ने भएपछि मात्रै त्यो सबल एउटा मानव प्राणी बन्न सक्छ, अन्यथा बन्न सक्दैन। त्यसो भए यतातर्फ ध्यान दिन जरुरी छ। र यो देशलाई मलाई लाग्छ म निराशा र कुण्ठा व्यक्त गर्नका निमित्त मात्रै म सामाजिक सञ्जालमा म आउने गर्दिनँ। मलाई अत्यन्तै गर्वका साथ म भन्न सक्छु, नेपाल अब शक्तिशाली बन्छ। नेपालीहरूले इतिहासमा कहिल्यै नपाएको न्याय पाउने र साँच्चीकै सुशासनको प्रत्याभूति गर्ने, साँच्चीकै नेपाल भनेको चाहिँ यो रहेछ, नेपालीको विवेक भनेको यो रहेछ, विचार भनेको यो रहेछ भन्ने कुराको प्रत्यक्ष अनुभूति गर्ने गरिकन अबको राज्य हाँक्नका निमित्त शाहवंशकै माध्यमद्वारा त्यो काम हुन्छ, त्यो गर्नुपर्छ। कसैले पनि कसैमाथि पनि अन्याय हुँदैन, कसैमाथि पनि अन्याय हुँदैन। संसारमा कोही पनि नभएको, मानव दुनियाँमा कहीँ पनि नभएको प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्न सकिन्छ। त त्यसका लागि विवेक चाहिन्छ। त्यो विवेक राज संस्थासँग छ, नेपालको राजासँग छ। आम नेपालीहरूले पूर्वाग्रह राख्नुपर्ने कुनै कारणै छैन है। पूर्वाग्रह राख्नुपर्ने, गाली गलोच गर्नुपर्ने, राज संस्थाको अपमान गर्नुपर्ने कुनै कारणै छैन कि त्यति ठुलो त्याग नेपालको शाहवंशबाट भएको छ। नेपालको शाहवंश भनेको माटोसँग, है, माटोसँग जोडिएको छ, अस्तित्वसँग जोडिएको छ। त्यसो भएर त्यो अस्तित्वलाई अस्वीकार गर्ने र त्यसलाई कमजोर बनाएर कसैले आफूलाई बलियो हुन्छु भन्ने ठानेको छ भने त्यो दिवा सपना हो। त्यो त देखिहाल्यो, पार्टीका नेताहरूले देख्यौ नि, राज संस्था भइदिएको भए आज प्रचण्डको, ओलीको, देउवाको यस्तो अपमान हुँदैन थियो। राज संस्थाले जोगाइदिन्थ्यो, इज्जत जोगाइदिन्थ्यो। त्यो बढ्ता जान्ने पल्टेपछि यो स्थिति निर्माण भएको हो। त्यसो भएको हुनाले म यो विजयादशमी दुर्गा भवानीले, नवदुर्गा देवीले आम नेपालीहरूलाई पनि स्वविवेक चलाउन सक्ने आशीर्वाद दिउन्, नेपालको शाहवंशलाई, नेपालको राजालाई पनि आशीर्वाद दिउन्, गुरु गोरखनाथको आशीर्वाद नेपालको महाराजधिराज माथि रहिरहोस् र यो नेपाललाई सशक्त बनाउने, बलियो बनाउने संसारका बहादुरहरूको देश हो भन्ने कुरा पुनर्स्थापित गर्ने एउटा शक्ति महाराजधिराजलाई पनि प्राप्त होस्। आजलाई म यति भन्छु, देशको अस्तित्व रक्षाको प्रश्न गम्भीर बन्नुपर्छ। देश रहेन भने, देश भएन भने केही पनि बाँकी रहँदैन। यो कुरा आम नेपालीहरूले आत्मसात गर्नुपर्छ। नमस्कार।